नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म घोडाको यो जङ्गल साइडमा चाहिँ अहिले पिच बन्दैछ, जुन दृश्य तपाईले देखिसक्नुभयो। र यहाँनिर भने करिब करिब 1500 मिटर चाहिँ बनिसकेको छ, 1.5 किलोमिटर चाहिँ पिच यहाँ बन्दैछ। आज सकिँदैछ यो ठाउँमा। बुटवल नारायणगढ सडक खण्डको यो सेक्सन नम्बर 2 अन्तर्गत बन्दै गरेको यो पिच र पिचको दृश्य तपाईलाई म यति बेला देखाइरहेको छु, जुन तपाईले यहाँ यसरी देख्न सक्नुहुन्छ। यो पिच बन्दैछ र यसपछि अब यो जङ्गल साइडमा पनि पिच बनिसकेपछि आवतजावतको लागि सहज हुनेछ, जुन चाहिँ आजको यो पिचको यो दृश्यले पनि तपाईले देखिसक्नुभयो। धमाधम पिच बन्दैछ गुरु, धमाधम बन्दैछ। कति मिटर हो आज यो सक्ने?
700 मिटर हो।
700 मिटर। टोटल 1500 मिटर छ क्या होइन अहिलेसम्म भ्याएको?
हिजोदेखि गरेको 1400 कति।
ए, हिजोदेखि गरेको। हजुर। ल, घोडाहाको जङ्गलमा नि पिच अब बन्दैछ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। घोडामा पिच बन्दैछ। गुरु, यो चाहिँ घोडा भन्ने ठाउँ हो। यहाँबाट भलुईसम्म चाहिँ पिच बनिसकेको छ र अहिले यो ठाउँमा चाहिँ 1500 मिटर बनिसकेको छ, लगभग 1.5 किलोमिटर पिच बनिसकेको हो। र अब यो फाइनल त होइन, वान लेयरमा चाहिँ वान लेयर चाहिँ बनेको छ, अब अर्को लेयर बन्न चाहिँ बाँकी नै छ। ए हो, यो जङ्गल एरियामा? हजुर, भलुईको जङ्गलमा। ए, कहिले बन्यो उता? अब यहाँबाट कहाँ जान्छ? खैरानी। ए ल ल, ठिक छ। पुरा धुलो खाँदै खाँदै आएको यार भिडियो बनाउन बढेर। ए ल, अब सकिन्छ है वान साइडमा, कतै कतै दुई साइडमा पनि छ। ए ल, अनि यो बुटवलतिर नि भइसक्यो पिच? ए प्राइम बाँकी छ। ए ए पिच बन्दैछ त्यहाँ। ए हजुर।
पर्सीबाट त्यहाँ पनि काम हुन्छ।
ए अनि यता उसमा नि बढेर आयो कि केमा प्राइम पनि हालिसकेको रहेछ होइन? ल ठिक ठिक, हो हो हो।
खैरानीमा पनि
ल म अलिकति भिडियो बनाउँछु।
पर्सी जस्तो काम खैरानीमा गर्छ।
खरानीमा गर्छ। ए आज यहाँ भ्याउँछ, पिच बन्दैछ। ल ठिक छ। भिडियो बनाएको यार, पुरा दामी निकाल्छ, दामी